हेलो नमस्ते साथीहरू, यो वर्षकै सबैभन्दा ठुलो सबैभन्दा धेरैजनालाई पर्ने आइपिओ भोलिबाट खुल्दैछ। यहाँहरूले यदि समाचार यो न्युज पाउनु भएको छैन भने कृपया यो भिडियो नछुटाइकन हेर्नुहोला, किनकि अहिले एकदमै थोरै थोरै किता आइपिओ सेयर आइरहेका छन्। त्यसैले तर यसपालि 4 लाख लगभग 5 लाख 4,65,000 जतिलाई यो आइपिओ पर्नेछ। यो सानीगढ हाइड्रो पावर हो। यसले योभन्दा अगाडि स्थानीय र वैदेशिक रोजगारमा पर्नेहरूको लागि यसले आइपिओ खोलेर अनि उहाँहरूको भरिसक्नु भएको छ र अब यो चाहिँ सर्वसाधारण जनताको लागि यो आइपिओ खुल्दैछ। यहाँहरूले नछुटाउनु होला कृपया गरेर। यो भोलिबाट खुल्ने हो। भोलि यो 18 गते, जेठको 18 देखि 21 गते बेलुका 5 बजेसम्म मात्रै यो आइपिओ भर्न पाइनेछ। यहाँहरूले म्याक्सिमम भर्नुभयो भने 20 कितासम्म भर्न सक्नुहुनेछ। कसैलाई सायद 11 किता पनि भर्न सक्छ होला। अनि त्यसै कारणले तपाईँको परिवारमा जतिजनाले डिम्याट खाता र मेरो सेयर खोल्नु भएको छ उहाँहरू सबैले यो आइपिओ भर्नुहोला। सिआसपाबाट, मेरो सेयर अनलाइन मेरो सेयरबाट अथवा तपाईँले जुन ब्याङ्कबाट तपाईँले डिम्याट खाता र मेरो सेयर खोल्नु भएको छ त्यहाँबाट पनि भर्न पाइनेछ। र अहिलेको माध्यम भनेको सबैभन्दा सजिलो माध्यम भनेको मेरो सेयर हो। सिआसपाबाट अनलाइनबाट भर्न सकिन्छ। तपाईँले आफ्ना सबै परिवारहरूको नामबाट यो भर्न सक्नुहुनेछ। यदि अझै पनि तपाईँले सबै परिवारको यदि मेरो सेयर र डिम्याट खाता खोल्नु भएको छैन भने अझै पनि खोलेर तपाईँहरूले भर्न सक्नुहुन्छ। यसमा लगानी भनेको जम्मा 1000 रुपियाँ हो। तपाईँहरूलाई यो 8000 देखि 10,000 तपाईँहरूलाई पर्न सक्छ। यदि तपाईँलाई आइपिओ पर्यो भने तपाईँले माथि पिक आवरमा पुगेपछि तपाईँहरूले बेच्न सक्नुहुन्छ। विशेष म अनुरोध गर्छु घरमा बस्ने दिदीबहिनीहरू अनि स्कुल पढ्ने कलेज पढ्ने छोराछोरीहरू, तपाईँहरूले नबिर्सिकन यो आइपिओ तपाईँहरूले भर्नुपर्छ। यो वर्षकै सबैभन्दा बढी जनालाई पर्ने यो आइपिओ छ, 4 लाखभन्दा बढीलाई, नत्र धेरैजसो 1 लाख 2 लाख 50,000 60,000 होइन 2.5 लाख जनालाई पर्ने आइपिओ मात्रै खुलेको थियो योभन्दा अगाडि। तर यसपालिको चाहिँ धेरैजनालाई पर्ने 4 लाख 4.5 लाखभन्दा बढी जनतालाई पर्ने यो अर्डिनरी सेयर यो खुलेको छ, साधारण सेयर खुलेको छ। यहाँहरूले भर्न नछुटाउनु होला, विनम्र मेरो अनुरोध छ। तपाईँहरूले जो जसको नाममा तपाईँको यो डिम्याट खाता र मेरो सेयर खोलेको छ सबैले भर्नु होला। यदि खोलेको छैन भने पनि अझै पनि तपाईँहरूले डिम्याट खाता र मेरो सेयर खोल्न सक्नुहुन्छ र तपाईँले तपाईँको बिना लगानी भने पनि हुन्छ यसलाई, किनभने तपाईँलाई यो सेयर परेन भने तपाईँले फेरि यसलाई तपाईँको पैसा फिर्ता आउँछ 1000 रुपियाँ। यदि पऱ्यो भने 1000को ठाउँमा तपाईँले 8000 देखि 10,000 हुनसक्छ, 15,000 पनि हुन सक्ला, थाहा हुँदैन यो कतिसम्म पुग्छ भनेर। अनि तपाईँले बेचेर फेरि तपाईँले अरू तपाईँको आफ्नो घर खर्ची अथवा आफूलाई चाहिने बजारमा केही किनमेल गर्न सक्नुहुन्छ। विद्यार्थीहरूले आफ्नो फीहरू तिर्न सक्नुहुन्छ, तपाईँहरू आफ्नो खर्च चलाउन सक्नुहुन्छ। र घरमा बस्ने विशेष दिदीबहिनीहरूले यो चाहिँ आइपिओ भर्न नछुटाउनु होला। यदि तपाईँहरूले डिम्याट खाता र मेरो सेयर खोल्नु भएको छैन भने कृपया तपाईँहरूले खोल्नुहोस्, मेरो यो अनुरोध छ। केही सहयोग चाहिन्छ भने म्यासेज गर्न सक्नुहोला, म तपाईँहरूको लागि सहयोग गर्नको लागि एकदमै तयारी छु। बिना पैसा तपाईँहरूलाई म सहयोग गर्छु। यदि तपाईँहरूलाई सहयोग गर्यो भने अरूहरूले अहिले 500 देखि 1000 रुपियाँसम्म चार्ज लिन्छन्, तर म चाहिँ जिरोमा तपाईँहरूलाई सहयोग गर्न तयार छु। र विशेष आदरणीय दिदीबहिनीहरू र दाजुभाइ तथा बालबालिकाहरू यो सबैको नाममा भर्न मिल्छ, भर्खर जन्मेको बच्चाको नाममा पनि भर्न मिल्छ। यसको सिस्टम छ, सिस्टम फलो गरेर ब्याङ्कमा गएर सोधेर तपाईँले डिम्याट खाता र मेरो सेयर खोल्नुहोस् र तपाईँले यो आइपिओ भर्नुहोस्, नछुटाउनु होला। धन्यवाद।